दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो हाम्रो शङ्करजीले बनाउँदै हुनुहुन्छ। यो चाहिँ धनकुटाको पाखीबसबाट आएर बनाउनु भएको यो। यो हो एउटा अनौठो कला, ढुंगे कला। दर्शक महानुभाव, यी व्यक्ति हुन् एउटा पूर्वी पहाडी जिल्लाको दुर्गम गाउँ ताप्लेजुङ पोलाङ चुङ्गोला जन्मिएर संसारभरि चिनिएका व्यक्तित्व डाक्टर सन्दुक रुइत। उहाँलाई आँखाको भगवान पनि भनिन्छ। लाखौँ लाखको चाहिँ तपाईँको चाहिँ आँखाको अपरेसन गरेर एउटा विश्व कीर्तिमान कायम गर्नुभएको व्यक्तित्व डाक्टर सन्दुक रुइतको यो आँखाको यो ढुङ्गामा कुदेको यो चित्रसँगै म आज विशेष गरेर म यही चित्र बनाउने व्यक्ति, यही आकृति बनाउने व्यक्तिसँग म कुराकानी गर्नेछु। र यतातिर उहाँले ठाक ठाक ठुकठुक गरिरहनु भएको छ, सुनिरहनु भएको छ यहाँले आवाज। र यहाँ फेरि अर्को डाक्टर सन्दुक रुइतको चाहिँ अर्को चाहिँ एउटा आकृति यस्तो बन्दैछ, जो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। आँखाको डाक्टरले एकजना बिरामीको उपचार, आँखाको बिरामीको उपचार यसरी गरिरहनु भएको छ।
आएर 4-5 दिन भयो। मैले यता पछाडिपट्टि पनि यो ढुङ्गालाई घुमी घुमी चाहिँ हाम्रो आउनुहुने महानुभावहरूले, दर्शकहरूले घुमी घुमी हेर्न सक्नु होला भनेर हामीले यो दुईपट्टि बनाएको।
सबभन्दा पहिला छिर्ने बित्तिकै तपाईँकै कला हेर्छन् है।
हजुर, अब त्यो कसरी हुन्छ अब 1 नम्बर 2 नम्बर जति नम्बर भयो भने आखिर हेर्न त हेर्नु नै हुन्छ।
अहिले त यही हेर्छन् है।
हजुर।
यो ढुङ्गा बेआकारको ढुङ्गा छ है, तर यो बेआकारको ढुङ्गालाई एउटा आकार दिनुभयो र एउटा जीवन्तता प्रदान गर्ने।
हजुर हो नि।
र हामीले पनि यो कला क्याम्पमा यस्तै बनाउनुपर्छ भन्ने होइन, थोरै हामीले कन्सेप्ट सेयर गरेका थियौँ।
हजुर
ठ्याक्कै यो कन्सेप्ट तपाईँले कसरी टिप्नुभयो?
यस्तै हो सर, मैले यो चाहिँ मेरो लकले पनि दिएको जस्तो लाग्यो मलाई होइन। 12 गते सब साथीहरू आउनुभयो, पूर्वतिरको मूर्तिकार सबै आउनुभयो, आउनुभयो र उहाँले ढुङ्गा चुज गर्नुभयो त्यो दिन होइन।
फर्किनु
सबै ढुङ्गा चुज गर्नुभयो तर यो ढुङ्गा छोड्नुभयो, कसैले गर्नु भएन।
कसैले गरेन।
म चाहिँ लास्टमै गर्ने भनेर वेटिङ गरिरहेको छु।
फेरि यो आकार नमिलेको कस्तो खालको थियो होइन,
अब मैले चाहिँ के सोचिरहेको थिएँ भने म अब सिकाउरो मूर्तिकार होइन, उहाँहरू अब निकै प्रख्यात हुनुहुन्छ पहिलादेखि नै, अब उहाँहरूले छान्नुहुन्छ सबै, म सिकाउरो मान्छे लास्टमा गएर जस्तो हुन्छ यताउता श्रमदान गर्छु भन्ने सोचिरहेको थिएँ मैले।
चर्चित।
यो ढुङ्गो छोड्नुभयो। अनि हाम्रो रोजन सरले चाहिँ अब मलाई घरमै पनि सन्दुक रुइत, कुलमान घिसिङ, महावीर पुन जस्तो व्यक्तिहरूको चाहिँ सिम्बोलिक आर्ट बनाउने भनेर भन्नुभएको थियो। त्यति बेला मलाई कुलमान घिसिङ र महावीर पुन सरको भन्दा अलिक बढी चाहिँ सन्दुक रुइतको चाहिँ मलाई यहाँ चस्का परिरहेको थियो होइन। उहाँको कामले म प्रभावित थिएँ र यहाँ आएर ठ्याक्क हेरेँ ढुङ्गा पनि तपाईँको फेरि आँखाको साइजको ढुङ्गा ठ्याक्कै लगभग आँखाकै साइजको ढुङ्गा पनि भेटाइयो होइन।
तर भुँडीमा बान्की नपरेकै थियो, त्यही भएर छोडियो।
बान्की त त्यो अलिअलि काटछाट गर्दा मिल्यो। पहिला म हाम्रो अध्यक्षज्यूको बारेमा भन्छु होइन।
हजुर
उहाँमा देशको माया ओतप्रोत छ होइन, केही गर्छु भन्ने छ।
हजुर
जब मनमा केही गर्छु भन्ने हुन्छ नि अवश्य सफलता मिल्छ। अब हर्क सरको बारेमा के भन्नु, हर्क सर एउटा आफैमा एउटा क्रान्ति हो होइन।
आफैमा एउटा क्रान्ति।
भलै उहाँले बन्दुक बोक्नु भएन होला, भलै उहाँले अनसन बसेर दुनियाँ भोको तिर्खो बस्नु भएन होला होइन, तर उहाँले श्रम गरेर एउटा क्रान्ति फिजाउनु भएको छ देशमा।
यो हो एउटा अनौठो कला, ढुंगे कला। दर्शक महानुभाव, यी व्यक्ति हुन् एउटा पूर्वी पहाडी जिल्लाको दुर्गम गाउँ ताप्लेजुङ पोलाङ चुङ्गोला जन्मिएर संसारभरि चिनिएका व्यक्तित्व डाक्टर सन्दुक रुइत। उहाँलाई आँखाको भगवान पनि भनिन्छ। लाखौँ लाखको चाहिँ तपाईँको चाहिँ आँखाको अपरेसन गरेर एउटा विश्व कीर्तिमान कायम गर्नुभएको व्यक्तित्व डाक्टर सन्दुक रुइतको यो आँखाको यो ढुङ्गामा कुदेको यो चित्रसँगै म आज विशेष गरेर म यही चित्र बनाउने व्यक्ति, यही आकृति बनाउने व्यक्तिसँग म कुराकानी गर्नेछु। र यतातिर उहाँले ठाक ठाक ठुकठुक गरिरहनु भएको छ, सुनिरहनु भएको छ यहाँले आवाज। र यहाँ फेरि अर्को डाक्टर सन्दुक रुइतको चाहिँ अर्को चाहिँ एउटा आकृति यस्तो बन्दैछ, जो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। आँखाको डाक्टरले एकजना बिरामीको उपचार, आँखाको बिरामीको उपचार यसरी गरिरहनु भएको छ। यो बारेमा आज विशेष केन्द्रित रहेर कुराकानी गर्छु। दर्शक महानुभाव, यो दायाँ बायाँको आकृति, यो डल्लो ढुङ्गालाई एउटा मूर्त रूप दिँदै हुनुहुन्छ हाम्रो शङ्करजी।
हजुर।
र शङ्करजीलाई म सुरुमा आफ्नो परिचय आफैबाट दिन लाउँछु। नमस्कार।
नमस्कार, म शङ्कर बराइली, धनकुटा पाखरीबस नगरपालिका मुगा मेरो घर होइन। म पुस 12 गते होला यहाँ आइपुगेको थिएँ, ठ्याक्कै उद्घाटन त्यति बेला थियो हजुर।
हो हो,
पार्क ढुङ्गे पार्क कला क्याम्पको उद्घाटन भएको बेला आएको थिएँ। त्यति बेला आएर 8-10 दिन जति काम गरेर मैले सन्दुक रुइतको अगाडिको फ्रन्टको जो छ होइन, त्यो बनाएर गएँ। र अहिले पनि आएर 4-5 दिन भयो मैले यता पछाडिपट्टि पनि यो ढुङ्गालाई घुमी घुमी चाहिँ हाम्रो आउनुहुने महानुभावहरूले, दर्शकहरूले घुमी घुमी हेर्न सक्नु होला भनेर हामीले यो दुईपट्टि बनाएको।
सबभन्दा पहिला छिर्ने बित्तिकै तपाईँकै कला हेर्छन् है?
हजुर, अब त्यो कसरी हुन्छ अब 1 नम्बर 2 नम्बर जति नम्बर हो भने आखिर हेर्न त हेर्नु नै हुन्छ।
अहिले त यही हेर्छन् है।
हजुर। हजुर।
शङ्करजी, एउटा सोध्नु मन परेको आज।
हजुर हजुर, सोध्नु।
यो एउटा तपाईँको कलाकारिता आफ्नो ठाउँमा छ, तपाईँ धनकुटाको मुगामा जन्मिनु भएको मान्छे है, केही पऱ्यो मुगा पुगेर खुरुरु पुगेर आइहाल्नुहुन्छ, एकदम तपाईँ पास पनि हुनुहुन्छ समाजमा, गाउँमा, त्यो हिसाबमा आफ्नो खालको पहिचान बनाउनु भएको रहेछ।
हजुर। हजुर।
तपाईँको गाउँ हामी पनि पुगेका थियौँ।
हजुर हजुर, जानुभएको थियो भनौँ न।
खासमा यो एउटा ढुङ्गे कला पार्कसँग जोडिने अवसर तपाईँले कसरी प्राप्त गर्नुभयो?
म यहाँ रोजन सरसँग यसो कुराकानी हुन्थ्यो हल्का फुल्का, म पनि अवसरको खोजीमा थिएँ होइन।
ए हजुर।
गाउँघरमा अब मैले व्यावसायिक रूपमा यो काम गरेको थिइनँ, तर सामाजिक रूपमा के गरौँ भन्ने कुराले मलाई पनि पोलिरहेको थियो। गाउँमा पनि थुप्रै अभियानहरू सुरु गरेको छु मैले पनि।
हो हो
गाउँमै पनि केही अलिकति परिवर्तन गरौँ, सकारात्मक सोच ल्याउँ, मान्छेहरूको मन भावनालाई बदलौँ भन्ने खालको सोच राखिरहेको छु गाउँमा पनि र गर्दै पनि छु।
हजुर
धेरै कुराहरू अगाडि बढिराखेको छ होइन। रोजन सरसँग कुरा गर्दा गर्दै तपाईँको उहाँले एउटा ढुङ्गे पार्क कला क्याम्पको धारणा ल्याउनु भयो।
हजुर
यो अवधारणा आएपछि उहाँले हामीले इन्भाइट गर्नुभयो सबै मूर्तिकारहरूलाई, पूर्वको लगभग पश्चिमतिर त उहाँले गर्नुभएको थिएन होला, पूर्वको चाहिँ सबै मूर्तिकारहरूलाई उहाँले इन्भाइट गर्नुभयो।
हजुर
त्यति बेलादेखि म एकदम भाग्यमानी सम्झिरहेको छु आफूलाई।
हजुर
मैले हर्क साम्पाङ सरको धरानमा भएको यो जुन एक्टिभिटिज छ, गतिविधिहरू छन्, धेरै सकारात्मक गतिविधिहरूले मलाई एकदम सकारात्मक गरेर बनाइरहेको थियो।
हजुर
त्यसको कारणले पनि म यहाँ आउनलाई एकदम एक सेकेन्ड पनि सोचिनँ मैले। मैले सिधै रोजन सरलाई कहिले आउनुपर्ने भने होइन।
हजुर
उहाँले अनि अब 2-3 चोटि त हाम्रो यहाँको सेटिङ भएको टाइमै चेन्ज भयो।
हो हो, 10 गते भन्यो, 12 गते।
म तयारी अवस्थामा पनि रहेँ, हिँड्नुलाई पनि तयारी हुँदा अब 1-2 दिन पछि भन्ने कुरा गर्नुभयो, पछि भन्ने कुरा गर्नुभयो, नभन्दै फाइनली 12 गते उद्घाटन भयो।
हजुर
म आफूलाई चाहिँ त्यति बेला सौभाग्य मानि भाग्यमानी सम्झिरहेको छु। अहिले पनि एकदम खुसी छु म।
यसरी जोडिनु भयो।
हजुर, यसरी जोडिएँ म।
तपाईँको यो कला क्षेत्रको सुरुवात हुन त तपाईँले मलाई अगाडि पनि भन्नुभएको थियो, यो हाम्रो च्यानल हेरिरहनु भएको छ भने शङ्करजीसँग छोटो कुराकानी गरेको थिएँ मैले।
हजुर हजुर हजुर,
त्यतिखेर भन्नुभएको थियो गोठालो जाँदा गोरु गोठालै जानुहुन्थ्यो अरे कि फेकाइको, अनि तपाईँको चाहिँ कमेरो माटोको गोरु बनाएर घर फर्केको यादहरू बाल्यकालदेखि, यो तपाईँलाई यो कलाकारिताले चाहिँ कसरी चाहिँ तान्यो कि?
एकदमै एकदमै सर। हजुर, सानैदेखि सर मलाई स्कुल जाने बहाना ढिलो भयो अथवा के भयो भनेर फर्केर आएर पनि म गोठाला जान्थेँ। त्यो खालको थियो मेरो चाहिँ।
ओहो, त्यो
पढाइमा अलिक त्यत्रो ट्यालेन्ट थिएन ममा होइन।
हजुर हजुर।
पढ्नु त मैले टेस्ट पास गरेँ। त्यस पछाडि म कलाकै खोजीमा तपाईँको नेपालै क्रस गरेर इन्डियै बोर्डरतिरै इन्डियै घुमेँ म 4-5 वर्ष।
ए, इन्डिया पुग्नुभयो?
हजुर, त्यहाँ मैले राजस्थानतिर पनि ढुङ्गो कलाहरू हेरेँ, त्यहाँ भएको मन्दिरहरूमा धेरै आकर्षित भएँ म होइन।
हजुर।
अब कलकत्तातिर अब तपाईँको धेरै यो दुर्गा पूजामा पनि धेरै मूर्तिहरू, माटोकै मूर्तिहरू बनाउने त्यो थियो।
ओहो,
त्यहाँदेखि पनि झन् झन् गहिरिएर मेरो कला गयो। र पहिला सुरुमा चाहिँ तपाईँको माटोको कमेरो हुन्थ्यो, हाम्रो त कालो कमेरो पाउँथ्यो उहाँ, एकदम त्यो सिमेन्टभन्दा पनि राम्रो क्या त्यो।
ए हो त, हो त।
त्यसले नुहाउने पनि गर्थ्यौँ होइन, हाम्रो आमाहरू नुहाउनु हुन्थ्यो त्यसले चाहिँ साबुन जस्तो गर्थ्यो, एकदम सफाइ पनि हुने त्यसले होइन।
हजुर।
त्यो खालको कमेरो थियो। अनि त्यसले चाहिँ अनि दिनभरि गोरुहरू बनाइन्थ्यो, अनि मन परेको चिजहरू बनाइन्थ्यो, अनि बेलुका आउँदा घरमा लिएर आइन्थ्यो, अनि सुकाइन्थ्यो, सुकाएर घरमा राखिन्थ्यो होइन। आउने जाने मान्छेले अनि यसले त यस्तो बनाएछ भन्थे, हेर्थ्यो। त्यहाँबाट जोस मिल्दै गयो र कला मरेको थिएन। अब मैले सही ठाउँमा पाएको थिइनँ र पनि कहीँ न कहीँ जीवित थियो कला।
हो।
र पछि गएर मैले 2076 सालतिर एकचोटि विदेशतिर पनि गइयो, कतारतिर गएर फर्केर आइसकेपछि पनि यो कलाले मलाई घचघचाइरह्यो।
होइन।
कतार पनि जानुभयो है वैदेशिक रोजगारीमा?
कतार गएँ म, कतार वैदेशिक रोजगारमा गएँ।
कति वर्ष बस्नुभयो?
उहाँ 6-7 वर्ष बस्यो होला। हजुर, 2-3 छुट्टी आएर गइयो।
ओहो, छुट्टी आयो अरे फेरि जानुभएछ?
तर उल्लेखनीय कमाइ चाहिँ गरेको होइन मैले होइन।
हजुर।
तर उहाँ पनि यस्तो ढुङ्गा सम्बन्धीकै कामहरू थियो, अब त्यो ग्रानाइटमा काम गर्नुपर्ने थियो, त्यस्तै ढुङ्गै सम्बन्धीकै कामहरू गरेँ मैले। कटिङ गर्नुलाई, मेसिनहरू चलाउनुलाई उहीँ पर्फेक्ट भएको थिएँ म होइन।
ए
अनि 2076 सालतिर चाहिँ अनि मैले कन्सेप्ट ल्याएर एउटा मन्दिरको स्थापना गरेँ आफै। अनि नगरले 3 लाख बजेट दिएको थियो, त्यसमा हामीले श्रमदान गरेरै मात्र लगभग 6-7 लाखको काम गऱ्यौँ। साथीहरूले पनि श्रमदानमा हालेँ, आफूले पनि मूर्तिहरू श्रमदानमा त्यहाँ मैले जो बनाएको थिएँ हजुर, त्यो अस्ति हेर्नुभयो होला, हेर्नुभयो कि भएन?
हजुर।
महादेव चाहिँ साडीमाथि चढ्नुभएको थियो होइन, अनि भित्र पार्वती चाहिँ वेट गरेर पूजा गरिराखेको स्थिति हो।
हो हो।
त्यो चाहिँ मैले फर्स्ट टाइम बनाएँ। त्यहाँदेखि मलाई एकदम प्रेरणा मिल्यो कि सर, एकदमै प्रेरणा मिल्यो। अनि त्यहाँदेखि रेगुलरली म यो मूर्ति क्षेत्रमा लागिरहेको छु सर।
हजुर।
अनि यो काठको मूर्तिहरू पनि बनाइयो पहिला, यताउता भयो। अब इन्डियातिर गएर अरू प्रेरणा सिकियो, अरू चाहिँ सिकियो।
तपाईँले खासमा चाहिँ तपाईँ माटोकै हो? सिमेन्ट
सिमेन्टद्वारा बनाइन्छ खास भनौँ। अब अहिलेसम्म चाहिँ बनाएको थिएँ होइन, अब त मेरो लागि मलाई लगभग ढुङ्गै खास लाग्न थालिसक्यो, त्यो ढुङ्गोमा मजा लाग्न थाल्यो मलाई।
है? भनेपछि तपाईँको सिमेन्ट रहेछ है?
हजुर,
त्यो सिमेन्टसँग खेल्नका लागि चाहिँ कमेरो माटोले नै मद्दत गर्यो होइन?
कमाएर माटोले मद्दत गर्छ सर।
अब अहिलेसम्म तपाईँले यहाँसम्म आइपुग्दा यो डाक्टर सन्दुक रुइतको आँखाको नानीभित्रको तस्बिर र यो अहिले बन्दै गरेकोले निकै चर्चा पाइरहेको छ धरानमा होइन?
हजुर सर, हजुर।
योभन्दा अगाडि तपाईँले अहिलेसम्म कति मूर्तिहरू बनाइसक्नु भएको छ, कति चिजहरू बनाइसक्नु भएको छ?
त्यत्रो धेरै छैन सर मैले बनाएको मूर्तिहरू। जनकपुरतिर अलिअलि बनाइयो।
त्यहीँ पुगेर सिमेन्टकै
हजुर, वहीँ गएर सिमेन्टद्वारै। अनि पाखरिसतिर यसो बनाइयो, यसो गाउँघर, आफ्नै गाउँघरमा। अनि त्यही 25-30वटा मूर्ति बनाइयो होला सर।
कत्रो कदको हो यो
यो धेरै ठुलो भनेको हाम्रो नर्मली मान्छेकै साइजको मात्रै बनाएको छु मैले।
बनाउनु भएको छ है?
हजुर, त्योभन्दा ठुलोहरू बनाएको छु।
अब ढुंगे कला पार्कमा जोडिनु भयो।
हजुर
हिजो शङ्करजीलाई गाउँमा त सामान्य रूपमा चिन्थे, कतारमा हिजो ग्रेनाइट काटेर आएको पौराखी हात त थियो, त्यो गर्ने काम गर्ने उत्साह र जोस पनि थियो मनमा, तर त्यो एउटा फुटबल राम्रो खेल्ने खेलाडीले खेल मैदान पाएको थिएन है।
हजुर, थियो हजुर। पाएको थिएन।
आज यो एउटा कन्सेप्ट बनाउनु भयो।
हजुर हजुर
सुरुमा त अलिकति यो फर्काएर हेर्दा यो ढुङ्गा बेआकारको ढुङ्गा छ है, तर यो बेआकारको ढुङ्गालाई एउटा आकार दिनुभयो र एउटा जीवन्तता प्रदान गर्ने, र हामीले पनि यो कला क्याम्पमा यस्तै बनाउनुपर्छ भन्ने नै थोरै हामीले कन्सेप्ट सेयर गरेका थियौँ।
हजुर, हो नि। हजुर,
ठ्याक्कै यो कन्सेप्ट तपाईँले कसरी टिप्नुभयो?
यस्तै हो सर। मैले यो चाहिँ मेरो लकले पनि दिएको जस्तो लाग्यो मलाई होइन। 12 गते सब साथीहरू आउनुभयो, पूर्वतिरको मूर्तिकार सबै आउनुभयो र उहाँले ढुङ्गा चुज गर्नुभयो त्यो दिन होइन।
फर्किनु
सबै ढुङ्गा चुज गर्नुभयो, तर यो ढुङ्गा छोड्नुभयो, कसैले गर्नु भएन।
कसैले गरेन।
म चाहिँ लास्टमै गर्ने भनेर वेटिङ गरिरहेको थियो।
फेरि यो आकार नमिलेको कस्तो खालको थियो होइन?
अब मैले चाहिँ के सोचिरहेको थिएँ भने म अब सिकाउरो मूर्तिकार होइन, उहाँहरू अब निकै प्रख्यात हुनुहुन्छ पहिलादेखि नै, अब उहाँहरूले छान्नुहुन्छ सबै, म सिकाउरो मान्छे लास्टमा गएर जस्तो हुन्छ यताउता श्रमदान गर्छु भन्ने सोचिरहेको थिएँ मैले।
चर्चित,
यो ढुङ्गो छोड्नुभयो। अनि हाम्रो रोजन सरले चाहिँ अब मलाई घरमै पनि सन्दुक रुइत, कुलमान घिसिङ, महावीर पुन जस्तो व्यक्तिहरूको चाहिँ सिम्बोलिक आर्ट बनाउने भनेर भन्नुभएको थियो। त्यति बेला मलाई कुलमान घिसिङ र महावीर पुन सरको भन्दा अलिक बढी चाहिँ सन्दुक रुइतको चाहिँ मलाई यहाँ चस्का परिरहेको थियो होइन। उहाँको कामले म प्रभावित थिएँ र यहाँ आएर ठ्याक्क हेरेँ ढुङ्गा पनि तपाईँको फेरि आँखाको साइजको ढुङ्गा ठ्याक्कै लगभग आँखाकै साइजको ढुङ्गा पनि भेटाइयो होइन।
तर भुँडीमा बान्की नपरेकै थियो, त्यही भएर छोडियो होइन?
बान्की त त्यो अलिअलि काटछाट गर्दा मिलिन्थ्यो, बान्की नपरेकै थियो।
यो यहाँ कला क्याम्पमा आउने मूर्तिकार सबैले चाहिँ हेला गरेको ढुङ्गा रहेछ कि यो।
यसलाई चाहिँ चुजै नगरेको, हेला गरेको ढुङ्गा हो। चुज गर्नुभएको थिएन कसैले। भोलिपल्ट अनि मैले यो हाम्रो आदर्शज्यू र म भएर सुमन भएर चुज गरियो।
हजुर
अनि म त यस्तो बनाउने पऱ्यो, आँखा बनाउने पऱ्यो भने होइन। अनि ठिक छ, आँखा बनाउने, आँखाभित्र सन्दुक रुइत बनाउने अथवा आँखामा पट्टी खोल्दै गरेको सन्दुक रुइत बनाउने भन्ने कुरा थियो।
हजुर,
खोल्दै गरेको बनाउनुलाई अलिक गाह्रो हुन्छ, रियलिस्टिकमा जानुपर्छ, तपाईँ सरल बनाउनुहोस् न भनेर अब हाम्रो सुमन सरले पनि सल्लाह दिनुभयो।
ए हजुर,
आँखाको नानीमा ठ्याक्क रोहितको तस्बिर निकालिदिनु भयो भने अलिक सरल हुन्छ भन्नुभयो। अनि ठ्याक्क त्यो कन्सेप्ट आयो, त्यसरी आएको छ।
अचम्म भए। तपाईँले बनाउँदै जाँदा दोस्रो तेस्रो दिनदेखि यो तपाईँको कलाको चर्चा आउन थाल्यो।
हजुर हजुर
तपाईँले आफैले बनाउँदै जाँदा नि एक प्रकारको कस्तो अनुभूत भयो?
होइन, त्यति बेला मलाई लाग्यो होइन म पनि मान्छे त ठिक ठिकै रहेछु कि के हो जस्तो पनि लाग्यो। अनि यत्रो सबैजना आउनुहुन्छ, सम्मान गर्नुहुन्छ होइन, अनि बाहिर फेर पनि साथीहरूले सबैले मलाई राम्रो गरेको छ भने ओहो मैले गल्ती चाहिँ धेरै गरेको रहेछु पहिला होइन, यो क्षेत्रलाई अलिक मैले ब्याकमा राखेर भन्ने पनि फिलिङ पनि भयो मलाई।
ओहो भन्छन् है।
अनि म पनि मान्छे
हुँदा हुँदै डाक्टर सन्दुक रुइतको आकृति आँखाको नानीमा बस्न थालेपछि युकेमा पुगेछ है।
हजुर युके पुग्यो। हजुर हजुर, युकेबाट हाम्रो वृद्ध आमा 82 वर्षको हुनुहुन्थ्यो होला सायद होइन, इन्दिरा लिम्बू होला नाम उहाँको।
युकेबाट हजुर हजुर हो।
उहाँलाई म सम्झिरहेको छु। उहाँले मलाई पुरस्कार स्वरूप 10,000 रुपियाँ पठाइदिनु भएको थियो। मैले भोलिपल्टै मेरो हातमा दिनुभयो र मेरो जिन्दगीमा त्यो अमूल्य छ मलाई लाग्छ।
अहिलेसम्म तपाईँ यो कलाकारिता क्षेत्रमा सम्मानित पुरस्कृत कति हुनुभएको छ?
त्यो छैन सर, मलाई त्यो मेरो जीवनकै पहिलो पुरस्कार हो त्यो मेरो।
जीवनकै पहिलो, तपाईँको कलामा पहिलो पुरस्कार। वाह। विशेष गरेर उहाँ आमाप्रति हामी पनि ढुंगे कला पार्कको तर्फबाट आभार प्रकट गर्दछौँ है।
ए हजुर हजुर हजुर, एकदमै उहाँप्रति म पनि एकदम सम्मान व्यक्त गर्छु र तर म खासै पुरस्कार सम्मानको धेरै चाहिँ आशा म कमै राख्छु होइन, कामपट्टि बढी ध्यान दिन्छु म।
ओहो
एक दिन सम्मान आशा त एक दिन मिलि नै हाल्छ राम्रो काम गरियो भने होइन, त्यो सोचिरहेको छु। र अचानक त्यसरी आउँदाखेरि मलाई चाहिँ खुसी लाग्यो धेरै।
है
जिन्दगीमा थिएन, मैले त्यो पुरस्कारहरू कहीँबाट प्राप्त गरेको थिइनँ। अनि त्यति बेला चाहिँ मलाई सपना जस्तो पनि लाग्छ होइन, विपना जस्तो पनि लाग्छ, तर खुसी धेरै छु म।
है। एउटा शङ्करजीको कला यतिखेर धरानलाई मात्रै होइन देश चिनाउने जो व्यक्तिको एउटा आकृति बनिरहेको छ, त्यो आकृतिले अझ लोकप्रियता पाइरहेको छ। देश विदेशबाट धरानलाई माया गर्नेहरूको बिचमा तपाईँ अत्यन्त चर्चित हुनुभएको छ, परिचित हुनुभएको छ है।
हजुर,
कस्तो अनुभूत भइरहेछ?
म आफूलाई निकै भाग्यमानी सम्झिरहेको छु, किनभने धरानसँग जोडिनु पाएँ।
हजुर
धरानसँग त विश्वभरकै मान्छे जोडिनु भएको छ होइन।
हजुर।
धरान जस्तो पौरखी ठाउँ, यो ठाउँ त अति पौरखी रहेछ। अहिले अब भोलि श्रमदानको लस्कर हेर्नु होला होइन, हामीले हेरिरहेको छौँ, हजुरहरूले देखाइरहनु भएको छ।
तपाईँलाई जानु मन छ कि छैन?
यहाँ मलाई एकदम जानु मन छ, तर म समय अलिकति मिलाउनु पर्छ मलाई पनि।
गाह्रो है।
मेरो भोलि अर्को एउटा कामको सुरुवात गर्ने सिलसिलामा छु होइन, अध्यक्षज्यूले भन्दै हुन्छ।
ए यो आज फिनिसिङ हुँदैछ
अनि हजुर फिनिसिङ गरेर, फिनिसिङ यो हुँदै गर्छ, अब त बचेको कुचेको भोलि पर्सि पनि फेरि पनि एकछिन एकछिनमा हात दिँदै अर्को ठाउँ काम थालनीको सुरुवात गर्दै, किनभने शिवरात्रि आएर शिवरात्रिमा घरतिर निस्किनु पर्ने छ सर होइन, 11-12 गतेतिर निस्किन्छु होला।
मिलाउँछ। हजुर। ओहो।
त्यो भएर अनि त्यो कामलाई पनि अलिअलि गरेर जाउँ भन्ने सोचिरहेको छु। श्रमदानमा एक दिन म अवश्य जानेछु। यहाँ यत्रो सिंहको धरान गएठाउँमा
एउटा शङ्करजी, एउटा यो तपाईँको यो कलाले जुन खालको चर्चा र लोकप्रियता पाइरहेछ, गाउँघरमा के भन्छन् आजकल?
गाउँघरमा त अब गाउँघरको मान्छेले चाहिँ के हुन्छ भने गाउँमा बस्ने मान्छेलाई त्यति कला सम्बन्धीको त्यति धेरै जानकारी अलिक हुँदैन होइन। अब अनलाइनमा मिडियामा त्यति साह्रो हुनुहुन्न होइन। गाउँघरमा सबैजना मान्छेहरू भाइ बहिनीहरूले यसो दुई चारजना हुनुहुन्छ, उहाँहरूले अब राम्रो छ भन्नुहुन्छ, कतिपय कतिजनाले ठिक छ भन्नुहुन्छ। यस्तै हो गाउँमा त। अब मलाई यसै पनि जान्नु नै भएको छ, म मूर्ति गाउँमा त बनाइरहेको छु प्रायः गरी, सबैले चिन्नु नै हुन्छ मूर्तिकार भनेर।
है
यहाँको मूर्तिकार, यहाँको चाहिँ कला सबैले नै हेर्नुभएको छ गाउँमा पनि, धेरै मन पराउनु भएको छ गाउँलेहरूले पनि।
है। अनि अर्को कुरा चाहिँ शङ्करजीको यतिले मात्रै परिचय पुगेन क्या, हो कि हुन्छ? शङ्करजी गायक पनि हो, राम्रो नाच्नुहुन्छ, कलाकार पनि, म्युजिक भिडियो पनि खेल्नु भएको छ।
होइन त्यस्तो होइन सर, नाच्नु त्यस्तो होइन सर।
एउटा भनिदिनुहोस् न। हजुर, तपाईँको च्यानल छ है?
मेरो च्यानल छैन सर होइन, च्यानल छैन, साथीहरूले नै लगाउनुहुन्छ। म पनि च्यानल खोल्ने सोचमा चाहिँ छु। म सिर्जना गर्छु म्युजिकको, सङ्गीत पनि भर्छु होइन, कहिलेकाहीँ गीत पनि गाउँछु। एकदम यो मूर्तिकला पछाडि मेरो म्युजिक पनि एकदम अपरिहार्य।
है।
हजुर, घरमा पनि यस्तै गाइरहेको छु, बसिरहेको छु, गीत लेखिरहेको छु, बनाइरहेको छु, साथीहरूलाई दिइरहेको छु, गाउनुहुन्छ। अहिले एउटा परदेशीको पीडालाई समेटेर एउटा गीत बनाएको थिएँ, जानु पर्यो प्यारी नुनको सुदो गर्न भन्ने एउटा गीत थियो होइन। त्यो गीतले अहिले प्रायः लोकल च्यानलहरूबाट हामीले गरेको, कमन सिंह भाइले नै भिडियो गर्नुभएको थियो, 2 लाख क्रस गरिसक्यो त्यसले। 2 लाख। अनि टिकटकहरूमा पनि उति नै भाइरल भइरहेछ।
लाखौँ लाख गइरहेछ।
शङ्करजीको कला यो मात्रै होइन, बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ
हजुर हजुर, अब भन्नु पर्यो सर, मलाई इच्छा चाहिँ छ सर, प्रतिभा त्यति नभए पनि
है। हजुर, अब शङ्करजी, तपाईँको यो कलाकारिता अनि यो सँगै अब ढुङ्गे कला पार्कसँग जोडिनु भएको छ। अब ढुङ्गे कला पार्कसँग यहाँको चाहिँ अब आउने दिनहरू कसरी अगाडि बढाउने सोच बनाउँदै हुनुहुन्छ
म चाहिँ यहाँ हमेसा अन्तिम सकिन्जेलसम्म नै जोडिन्छु भन्ने मलाई चाहिँ छ होइन। कुन कसरी हुन्छ, अब यहाँ निर्माण हुँदै गरेको मूर्तिमा जोडिएर हुन्छ कि अथवा अरू नै कुनै माध्यमबाट जोडिएर हुन्छ कि होइन, म अलग चाहिँ हुँदिनँ। अब जोडिसकेको छु होइन, त्यही सोच छ मेरो।
है?
यदि काम यहाँ सिद्धिएछ भने पनि म कहीँ न कहीँ कुनै कुनै रूपमा आएर जोडिनै हुन्छु हजुरहरूसँग चाहिँ, एकदम यहाँको सिर्जनामा लागिरहेको हुन्छु भन्ने कुरो छ मलाई चाहिँ मनमा चाहिँ।
यो एउटा कला सृजना गर्नु एकाग्र भएर गर्नुपर्ने हुन्छ है।
हजुर
कहिलेकाहीँ यो बनाउँदै गर्दाखेरि कतै कतै आज प्रेमिल कुरा पनि थोरै गरौँ न है। आज चाहिँ प्रेम दिवस, प्रणय दिवस, हामी नेपाली समाजको त होइन, तर पनि एउटा संसारले मानिरहेकोमा कसैको संस्कारलाई, कसैको संस्कृतिलाई हामीले सम्मान गर्नै पर्छ।
हजुर हो, पर्छ सर, हो, राम्रो कुरा हो।
उहाँले पनि हाम्रो संस्कार संस्कृति सम्मान गर्नुपर्छ है।
हजुर
कतै कतै यसो गर्दा गर्दै आफूले मन परेको मान्छेको आकृति त निस्किँदैन कहिलेकाहीँ?
त्यस्तो हुन्छ सर कहिलेकाहीँ त्यस्तो हुन्छ, किनभने जुन चेहरा आँखामा दिमागमा छ त्यो चेहरा नै कहीँ न कहीँ त्यसको छन्द आउँछ कि सर, अनि काम गर्दै जाँदा पनि त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
हुन्छ है। है।
अब
भनेपछि तपाईँहरू यसरी काम गरिरहँदाखेरि कसैले बोलाइदियो, एउटा डिपमा काम गरेको भने त्यतिखेर त ठुलो डिस्टर्ब हुँदो रहेछ होइन?
हजुर डिस्टर्ब हुँदैन सर, अब हामीलाई थाहा हुन्छ, अब तपाईँहरू आउनुहुन्छ र अनि हाम्रो कामको पनि यसो होइन बाहिर जान्छ, आफ्नो काम पनि तपाईँहरूको माध्यमबाट नै हेर्ने हो नि हामीले, त्यो भएर त्यस्तो डिस्टर्ब चाहिँ हुँदैन। अब समय मिलाएर आइरहनु भएको छ।
हजुर। अब शङ्करजी, यो कस्तो भने यहाँ जोडिनु भएको छ, धरानको अभियानसँग जोडिनु भएको छ होइन? यो धरानको अभियानमा ठ्याक्कै मेयर हर्क साम्पाङ र 4 नम्बर वडा अध्यक्ष ज्यूको निकै चर्चै हुन्छ कि, के भन्नुहुन्छ दुईजना बारेमा?
हजुर हजुर, पहिला म हाम्रो अध्यक्षज्यूको बारेमा भन्छु होइन।
हजुर।
उहाँमा देशको माया ओतप्रोत छ होइन, केही गर्छु भन्ने छ।
हजुर।
जब मनमा केही गर्छु भन्ने हुन्छ नि, अवश्य सफलता मिल्छ, सबले साथ दिन्छन् र उहाँको व्यक्तित्व पनि एकदम राम्रो छ। त्यही भएर उहाँलाई धेरैजनाले साथ दिइरहनु भएको छ, निकै चर्चित पनि हुनुहुन्छ अहिले उहाँ। र त्यस्तो भित्री कुरामा पनि दिलको कुरामा पनि साफ दिलवाला हुनुहुन्छ, एकदमै एकदमै
है, खता हेर्नु न, तपाईँ र म यहाँ गफ गर्दैछौँ, चिया हातैमा लिएर दिनुहुन्छ अध्यक्षज्यू।
हातले दिनुहुन्छ अध्यक्षज्यू है। अनि अब हजुर
उहाँको गेटअप कस्तो लाग्छ? उहाँको सादगी जीवन छ नि होइन
म चाहिँ उहाँलाई कस्तो देख्छु भने हर्क साम्पाङ पछाडिको एउटा व्यक्तित्व, जो हर्क साम्पाङ सरको पाइलालाई पछ्याउने व्यक्ति उहाँ एकजना हो कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ।
है,
अब हर्क सरको बारेमा के भन्नु, हर्क सर एउटा आफैमा एउटा क्रान्ति हो होइन।
आफैमा एउटा क्रान्ति,
भलै उहाँले बन्दुक बोक्नु भएन होला, भलै उहाँले अनसन बसेर दुनियाँ भोको तिर्खो बस्नु भएन होला होइन, तर उहाँले श्रम गरेर एउटा क्रान्ति फिजाउनु भएको छ देशमा, विश्वभरि होइन,
हजुर, एउटा भिजनको श्रमको क्रान्ति ल्याउनु भयो
श्रमको क्रान्ति। किनभने कानुनी किताबमा त धेरैले लेखे नि त होइन, देश बनाउँछु यताउता भनेर लेखे नि, तर आखिर बनाउनु त आखिर लास्टमा गएर एउटा ढुङ्गा नराखी त केही बन्दैन नि। पहिलो इँटा त राख्नु पऱ्यो नि होइन सर। अनि हर्क सरको त्यो श्रम गर्ने, श्रमप्रतिको भक्ति, देशप्रतिको भक्ति, गाउँमा आफ्नो देश बदल्ने, गाउँ बदल्ने, एउटा यो सहर बदल्ने उहाँको ठुलो अठोट। मलाई चाहिँ कहीँ न कहीँ महात्मा गान्धीको झल्को पनि आउँछ।
आउँछ है।
महात्मा गान्धीले पनि यस्तै दृढ इच्छासँग लाग्नुभएको थियो होइन। अब हर्क सर पनि मलाई लाग्छ ऐतिहासिक मान्छे हो, ऐतिहासिक मान्छे।
र अन्तिममा जाँदा जाँदै शङ्करजी, आज डाक्टर सन्दुक रुइतको आँखाको नानीमा तस्बिर राख्नुभयो, त्यति मात्र नभएर तपाईँको अहिले यहाँ ठ्याक्कै देखिरहनु भएको छ दर्शकहरूले, ठ्याक्कै टर्चले आँखामा देखाइरहेको एकजना उपचार गरिरहेको यो दृश्य, यति राम्रो कला संयोजन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
देश विदेशबाट धेरैले ढुङ्गे कला पार्क हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो भनाइ के छ भने यहाँ जुन किसिमको नयाँ ढङ्गले काम सुरुवात भएको छ होइन, यसले एउटा भविष्य, उज्जवल भविष्य बोकेको छ र यो उज्जवल भविष्य बोकेको सपनालाई पुरा गर्नको लागि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको ठुलो सहयोगको खाँचो छ होइन। यो पार्कमा यहाँको हाम्रो अध्यक्षज्यूसँग, हाम्रो मिडियाकर्मी साथीहरूसँग, यहाँ अब हजुर त अब यहाँको त समितिमा अब हुनुहुन्छ होइन, यहाँहरूसँग सहकार्य गरेर यो ठाउँलाई बनाउनुको लागि म एकदम विनम्र अनुरोध गर्छु। हामी पनि सकेसम्म यहाँ हामी पनि जोडिएर हामी पनि ठाउँलाई सहयोग गर्छौँ। सबैजना जोडिनु होला भन्न चाहन्छु म चाहिँ।
अन्तिममा, अझै पनि अन्तिममा भने फेरि यो ढुंगे कला पार्क जुन खालको हाम्रो कन्सेप्ट छ त्यो कन्सेप्ट पूर्ण भयो भने कस्तो पार्क बन्ला?
हजुर, यो एउटा नमुना बन्छ, एकदमै एकदमै नमुना। किनभने ढुङ्गाको कला मैले युट्युबमा कहीँ कहीँ देखेको थिएँ, कहीँ त्यो युरोप कन्ट्रीमा कहीँ होला यस्तो है, तर नेपालमा चाहिँ यो पहिलो नै होला लगभग ढुङ्गे पार्क भनिसकेपछि सबै ढुङ्गै ढुङ्गाको होइन पहिलो होला। र यो ढुङ्गाको कलामा चाहिँ के हुन्छ भने मान्छेलाई यसको कलामा चाहिँ मान्छेलाई धेरै रुचि हुन्छ, यो कठिन हुन्छ नि त बनाउनुलाई, त्यो भएर पनि होला रुचि हुन्छ। सिमेन्टमा यति धेरै रुचि मान्छेले दिँदैन, हो कि?
ढुङ्गा भनेको त्यसै पनि इतिहास हो एउटा।
ढुङ्गा भनेको यसै पनि इतिहास हो, यो धेरै समय रहने कुरा हो। र मलाई भविष्य यहाँको एकदम राम्रो उज्जवल देख्छु म।
हस् शङ्करजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।